नमस्कार साथीहरू, म रवि शर्मा। आज म फेरि नै आफ्नो युट्युब च्यानल टेक्निकल बोय रविमा एउटा नयाँ भिडियो लिएर उपस्थित छु। आजको भिडियोमा मैले आफ्नो युट्युब च्यानलमा भएको सब्सक्राइबरलाई कसरी हाइड गर्ने बारेमा एउटा यो भिडियो लिएर आएको छु। मलाई आशा छ साथीहरू, यो भिडियो तपाईहरूलाई धेरै नै हेल्पफुल हुन्छ। ल अब साथीहरू, बढी टाइम नलगाएर हामीहरू भिडियोतर्फ लागौँ। त्यसको लागि त साथीहरू, सर्वप्रथम हामीहरूलाई आफ्नो यो क्रोम ब्राउजरमा आउनुपर्छ र यहाँ आइसकेपछि यहाँ लेख्नुपर्छ studio.youtube। यहाँ माथि नै आइसकेको छ साथीहरू, यसमा मैले क्लिक गरेँ। ल साथीहरू, यसमा क्लिक गरेपछि यो ओपन भइसकेछ। पहिला त यसलाई डेस्कटप मोड गरेर लिने। ल साथीहरू, अब यो लेफ्ट साइडको तल हेर्नुहोस्, यहाँ एउटा सेटिङको आइकन छ। यहाँ साथीहरू यसमा क्लिक गर्ने। क्लिक गरेपछि साथीहरू यहाँ यो सेटिङको तल हेर्नुहोस्, हामीहरूलाई त पहिला च्यानलमा ल्याउनुपर्छ, त्यसैले मैले च्यानलमा क्लिक गरेँ। र त्यसपछि साथीहरू यहाँ यो अहिले बेसिक इन्फोमा छ, हामीहरूलाई यसमा एडभान्स सेटिङमा जानुपर्छ। ल यहाँ आएपछि तल स्क्रोल गर्नुपर्छ। यहाँ छ subscriber count, display the number of people subscribe to my channel. यसलाई यो त अहिले इनेबल छ, मैले यसलाई डिसेबल गरेँ। डिसेबल गरेपछि यहाँ तल हेर्नुहोस्, यहाँ छ सेभ, सेभमा क्लिक गरेँ। साथीहरू मेरो चेन्ज सेभ भइसकेको छ। अब फेरि नि म तपाईँहरूलाई आफ्नो युट्युबमा गएर आफ्नो सब्सक्राइबरलाई हेराउँछु। यहाँ मैले युट्युबमा आएँ, आफ्नो च्यानलमा आएँ। साथीहरू पहिला हेराउँथ्यो 44 सब्सक्राइबर्स र 19 भिडियोज, तर अहिले मात्रै 19 भिडियोज हेराउँछ। साथीहरू यसरी नै तपाईँहरूले आफ्नो युट्युब च्यानलमा भएको सब्सक्राइबरलाई हाइड गर्न सक्नुहुन्छ। र आशा गर्दछु तपाईँहरूलाई यो भिडियो एकदमै हेल्पफुल भएको होला। र साथैमा साथीहरू मेरो च्यानल टेक्निकल बोय रविलाई सब्सक्राइब गर्नुहोला। ल धन्यवाद, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियो।